Hello, what's up beautiful people? It's your host Nepal Hunt, straight out from Kathmandu city र welcome back to yet another episode of Nepal Hunt. I hope sir सन्चै राम्रै हुनुहुन्छ होला। म पनि आज दिनसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नु भयो होला साथीहरू, म गर्न जाँदैछु आज अलिकति सानोतिनो रिभ्यू भनेर भनौँ न, रिभ्यू भन्दा पनि ओनरसिप रिभ्यू हो है मेरो है। एउटा ह्याप्पी कस्टमर हो कि होइन म होइन, अलमोस्ट तपाईँको सबैलाई थाहा नै छैन थम्बनेल टाइटल अनुसार होइन, यो टिभीएस रेडर हो होइन। आज चाहिँ म मेरो घरबाट नै अलिकति यसो गरौँ भनेर होइन, एउटा रिभ्यू दिउँ नि त होइन, कसैलाई के एकदम काम लाग्ने चिजहरू हो है यो भनेको। तपाईँको अलमोस्ट 24,256 किलोमिटर भइसकेको छ है साथीहरू, र अलमोस्ट तपाईँको 2400 रन भइसक्यो भनौँ न होइन, 2400 भन्दा बढी नै भयो है यो मेरो टिभीएस रेडर। अलमोस्ट तपाईँको अब 2 वर्ष हुन पनि आँट्यो मैले यो लिएको होइन। र म ह्याप्पी कस्टमर हो कि होइन त होइन, is it value for money bike होइन। तपाईँको 2,65,000 छ यसको है। अहिले पनि तपाईँले के गरेर लिन चाहँदै हुनुहुन्छ भने मलाई थुप्रोले मेसेज गर्नुहुन्छ है, कस्तो छ बाइक, यसको सकहरू कस्तो छ, तपाईँको यसको भाइब्रेसनहरू आउँछ कि आउँदैन, माइलेज कति दिन्छ होइन, सबै कुराहरू सोध्नुहुन्छ। र मलाई आएको चिजहरू र मैले जुन यो एक्सपिरियन्स गरेँ नि त किनेपछिको कुराहरू है, मैले सबैलाई भनी पनि राखेको छु। र आज पनि पहिला प्रिभियस भिडियोहरूमा पनि मैले गरेको हो गर्न चाहिँ होइन, तर अलमोस्ट तपाईँको 20,000 18,000 हुँदाखेरि गरेको थिएँ मैले होइन। अलमोस्ट तपाईँको 6-7 महिना पनि भइसक्यो बढी। र आज हिजो छाडी अस्ति मैले यो सर्भिसिङ गरेर आएको थिएँ र मसँग अर्को बाइक पनि भएको कारणले गर्दाखेरि यो चाहिँ मैले यहाँ आफ्नो भित्र राखिरहेको थिएँ। र आज अलिकति सन्चो पनि नभएको कारणले गर्दाखेरि कति दिन भयो मैले भ्लग पनि राम्रोसित ल्याउन सकेको छैन। तर आज एउटा अब कसैलाई अलिकति काम लाग्न सक्छ नि त भनेर होइन, मैले चाहिँ यो भिडियो बनाउन कोसिस गरेको आज भनौँ न भित्रै घरभित्रै। र यो अब 125 सीसीको बाइक भइहाल्यो साथीहरू है। अब यदि के गरेर नयाँ किन्दै हुनुहुन्छ भने तपाईँको अलमोस्ट 2,65,000 छ यसको होइन। र मैले लिँदाखेरि चाहिँ तपाईँको 2.55 थियो है। अफ रोड प्राइस भनेर भनौँ न, सोरुम प्राइस चाहिँ 2.55 पऱ्यो। तपाईँको यो लेग गार्ड होइन। आज म अब यो रिभ्यू भन्दा पनि होइन डिसएडभान्टेज र एडभान्टेजको बारे कुरा गर्छु है। म मेरो पर्सनल एक्सपिरियन्स, म धेरै टाइम चाहिँ लिन्न हजुरहरूको होइन। र यदि च्यानलमा के गरेर नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो कन्टेन्टहरू, प्राइस हन्टहरू र बाइक रिलेटेड भिडियोहरू म ल्याउने नै गर्छु। प्रिभियस भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, जस्तै मेड इन नेपाल प्रोडक्टहरूदेखि लिएर म दायाँ बायाँ सबै भिडियोहरू ल्याउने कोसिस गर्छु होइन। त्यही भएर माया ममता खाँचो छ, सकेसम्म भए पनि सब्सक्राइब गरिदिनु होला च्यानल यदि नयाँ हुनुहुन्छ भने। र यो तपाईँको 125 सीसीको भइहाल्यो होइन, एयर ओइल कुल छ यसमा। तपाईँको भनौँ न अब एडभान्टेजको बारेमा कुरा गरौँ है फर्स्टमा है। एक त यो यसो हेर्दाखेरि नै तपाईँको अलिकति स्पोर्टी लुक है, बल्की लुक है, तपाईँको यङ जेनेरेसनदेखि लिएर अलिकति बुढोपाको जेनेरेसनहरूलाई पनि सुइटेबल हुने बाइक छ है यो चाहिँ अलिकति भनौँ न होइन। र प्लस फर्स्टमा मान्छेले के हेर्छ त, तपाईँको प्राइस पनि हेर्छ है फर्स्टमा है। त्यसपछि प्राइसपछि त उसले के हेर्छ त, अलिकति बडी लुक्स हेर्छ क्या है। र मलाई पनि पहिला सुरुमा यसो हेर्दाखेरि बडी लुक्स एकदम राम्रो लागेको थियो है। र यसको साउन्डको बारेमा पनि पछि कुरा गरौँला होइन। त्यति बेला मलाई बडी लुक्स एकदम राम्रो लागेको होइन, अगाडिको यो डिआरएलहरू हुन्छ नि होइन। र 125 सीसी सेगमेन्टमा मैले खोजिरहेको थिएँ, किनभने तपाईँहरूलाई थाहा छैन सिटी राइड है, इभन मेरो 220 पल्सरले पनि दिँदैन है। अनि त्यो कारणले गर्दाखेरि एउटा बाइक लिउँ न त होइन, सिटी राइडको लागि 125 सीसीको लागि कुन चाहिँ बेटर हुन्छ त भन्ने कुराहरू भयो क्या। त्यही भएर मैले यो लिने निदो गरेँ र प्लस म गएँ पनि र त्यहाँ 2.55 भनेर भन्नुभयो। र त्यसपछि अनि इन्सुरेन्स अब ट्याक्स त उहाँहरूले एक वर्षको फ्री नै गरिदिनुहुन्छ होइन, टिभीएस हरेक कम्पनीले भनौँ न, तपाईँ नयाँ किन्दै हुनुहुन्छ भने। अनि त्यसपछि त्यो गरिसकेपछि मैले अन रोड प्राइस तपाईँको 2.55 भने 2.65 जति आयो भनेर भनौँ न। अब नम्बर प्लेट हाल्नु पऱ्यो अगाडि पछाडि होइन, 500 1000 रुपियाँ यो भन्ने माइनर चिजहरू हो, त्यही पनि त्योहरू पनि क्यालकुलेट त गर्नु पऱ्यो नि होइन। र प्लस लेग गार्ड हालेँ मैले होइन 1000 रुपियाँ जतिको। र मैले चेन्ज गरेको भनेको एउटा ह्यान्ड लिभर यो पनि 1000 रुपियाँको हो है, यो खासै अब ठुलो कुरा त होइन, त्यही पनि। अनि पछि एउटा मड गार्ड पनि राखेँ, यो पनि 1000 रुपियाँको हो है। र यसको लुक्स देख्दाखेरि 125 सीसी हो, अलिकति तेल पनि दिन्छ। इन्डियाको रिभ्यूहरू पनि हेरेँ होइन, र इन्डियाको रिभ्यू हेर्दाखेरि तपाईँको एउटा इन्डियामा चाहिँ तपाईँको किक स्टार्ट नदिएको र प्लस किल स्विच पनि नभएको है। अनि यसो सोचेँ यसमा किक स्टार्ट पनि छ, यदि केही गरेर ब्याट्री स्याट्री डाउन भयो भने पनि तपाईँको अलमोस्ट ब्याट्री एउटा किन्नु पऱ्यो भने पनि तपाईँको 4000 देखि 5000 सम्म त मजाले लागिहाल्छ होइन। र तपाईँको किक स्टार्ट भएको कारणले गर्दाखेरि मैले यो नै प्रिफर गरेँ है। र अलिकति अब कस्तो भयो भने नेपाली मार्केटमा पहिल्यैदेखि चलिआएको अलिकति 125 अथवा 110 को सेगमेन्टहरूमा डिस्कभर, पल्सर, तपाईँको 150, 125, साइन होइन, अनि त्यस्तो त्यस्तो मात्रै बाइकहरू आएको, एक्सट्रिम भनौँ न होइन। र यो अलिकति हट्के क्या है, तपाईँको डिआरएलहरू भएको, यसो चट्ट हेर्दाखेरि तपाईँको अब 5 गियर छ है, गियर इन्डिकेटर छ, अनि तपाईँको प्लस यो डिस्प्ले क्वालिटी पनि अलिकति मोबाइल टाइपको क्या, अब पुरानो बाइकहरू हेरौँ है, तपाईँको सबै एउटै पाराकै एउटै डिजाइन होइन, वाक्क लागिसकेको क्या है। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो लिने निदो गरेँ। र तपाईँको प्लस यो मिटर कन्सोल पनि एकदमै चहकिलो छ, राति पनि एकदम भिजिबिलिटी एकदम अक्खा छ है। अनि त्यही भएर मैले यो लिने कोसिस गरेँ। र प्लस अर्को एउटा कुरा के पनि मन राम्रो लाग्यो भने पछि यसको होइन, तपाईँको लाइट वेट क्या है। र लाइट वेटको कारणले गर्दाखेरि 125 सिसीको सेगमेन्टमा तपाईँको कर पनि कम लाग्ने भयो र प्लस तपाईँको तेल पनि दिने भयो है। त्यो हेर्छ नि त मान्छेले होइन। अब स्टाइल हेर्नु, डिजाइन हेर्नु त्यो ठिक छ है। तपाईँको दुई तिनजना मजाले आरामले बस्न सक्नुहुन्छ, बच्चा सच्चा ल्याएर यताउति है। यो पोर्सन छ नि यो पनि वाइड छ होइन, अनि साइड गार्ड पनि छ। अनि तपाईँको चेन त अब तपाईँको सबैको नै यसरी नै लुक गरेर हिँडिरहनु पनि पर्ने हुन्छ, आउट चेन हुन्छ होइन। अनि त्यो कुराले गरेर चेन चाहिँ अब टाइम टाइममा यसो सर्भिस गरिराख्नु पर्ने नै हुन्छ होइन। त्यो भएर अब माइनर हो, सबैलाई अब थाहा भएको कुराहरू हो होइन। र त्यो कारणले गर्दाखेरि 2,55,000 मात्रै पनि छ र यसो अलिकति हेर्दाखेरि बल्की पनि छ होइन, अनि साउन्ड क्वालिटी पनि राम्रो छ होइन। अनि तपाईँको अलिकति यो नयाँ डिजाइनको पनि छ होइन, जस्तै यो कालो कलर भयो, यो फिनिसिङ भयो होइन। हेडलाइट पनि सानो, ज्यादातर अब अहिले आएको हेडलाइटहरू अलिक ठुलो, पछि अलिकति पुरानो भइसकेपछि हेडलाइटबाट साउन्ड आउने, भाइब्रेसनहरू फिल हुने त्यस्तो हुन्छ नि त होइन। वाक्क भइसक्यो क्या साइनहरू, पल्सरहरू। 110 125 सिसीको सेगमेन्टको कुरा गरेँ है मैले साथीहरू है। र त्यति बेला तपाईँको एनएसको तपाईँको एनएस 125 पनि आएको थियो र 200 एनएस र तपाईँको अब जति पनि चलाएको छ नि एनएस बाइकहरू 160 180 जति पनि आएको छ नि एनएसहरू सेम त्यही डिजाइनको भएर मलाई चाहिँ त्यो मन परेन होइन। र प्लस त्यसको अन्डर प्राइस पनि अलिकति महँगो थियो त्यति बेला, 280 समथिङ थियो, अहिले त बढेर पनि आएछ सायद है। त्यही भएर त्यो प्रिफर नगरिकन why not टिभीएसको रेडर त 125 सिसीको भनेर मैले 1.5-2 वर्ष अगाडि यो लिएँ है साथीहरू। र त्यसपछि यो लिइसकेपछि टिल now है एकदम म ह्याप्पी छु है। यसको एडभान्टेजहरू चाहिँ मलाई मन परेको कुरा यसको माइलेज हो है। अनि त्यसपछि यसको भाइब्रेसन त्यति बेला थोप्पो पनि थिएन, अहिले चाहिँ अलिकति छ, त्यसको बारेमा पनि म डिसएडभान्टेजमा भन्ने नै छु होइन। र त्यति बेला मैले लिएदेखिको अहिलेसम्ममा म एकदमै ह्याप्पी कस्टमर छु है टिभीएसको है, किनभने मलाई यो सिटी राइडको लागि एकदम उपयुक्त लाग्यो। तपाईँको यदि तपाईँले के गरेर माइलेजको भिडियो हेर्न चाहनुहुन्छ भने पनि मैले प्रिभियस भिडियोमा 1 2 3 4 महिना अगाडि तपाईँको यसको पर्फेक्ट माइलेजको भिडियो पनि राखेको छु। म त्यो सायद भयो भने आई बटनमा साइडमा पनि राखिदिन्छु र डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ। तपाईँको अराउन्ड 40 to 45 यसले मजाले सिटी राइड जस्तो ठाउँमा पनि, अब भनौँ न सिटी राइड तपाईँहरूलाई थाहा छैन नि कस्तो बाटो अप्ठ्यारो, गल्ली है, घाम पानी कस्तो अप्ठ्यारो छ काठमाडौँको बाटो है। युजली मैले ललितपुर, काठमाडौँ अनि त्यसपछि भक्तपुरमा मात्र कुदाएको छु। यो एकचोटि पनि बाहिर पनि गएको छैन। स्टिल पनि 24,000 कुदिसकेको छ है। अस्ति भर्खर सर्भिसिङ पनि गरेर आएँ, त्यही भएर यो 2 दिन जति मैले राख्नुपर्ने भएको, अरूको बाइक चलाउनु मन लागेर यो राखेको छु। मसँग 220 एउटा पनि छ र प्लस होन्डाको एउटा डिओ पनि छ होइन, त्यो बहिनीको हो, कहिलेकाहीँ चलाउँछु म होइन। एडभान्टेज मैले भनिहालेँ, यसको माइलेज पर्फर्मेन्स एकदम राम्रो, पावर पिकअप तपाईँको 2 गियरमा पनि मजाले तान्ने, 125 सिसीमा तपाईँको 5 गियर दिएको छ र प्लस भनी पनि हालेँ गियर इन्डिकेटरदेखि लिएर तपाईँको टाइम सबै दिन्छ होइन। र यो जुन तपाईँको बस्दाखेरि पोर्सनबाट यो एउटा हुन्छ नि, यहाँ बस्दाखेरि एउटा राइड क्वालिटी एउटा यो जुन हातको समात्ने पोर्सनहरू हुन्छ नि, त्यो चाहिँ अलिकति फार बेटर लाग्यो क्या। तपाईँको मैले बाइकै कुदाइ अलिकति ह्यान्डलिङ पोजिसन पनि राम्रो के, त्यही भएर भनिहालेँ मैले यो समात्दाखेरि तपाईँलाई एउटा अजिब फिल आउँछ क्या, मैले बाइकै चलाइरहेको छु भन्ने टाइपको के। किनभने 125 सेगमेन्टमा सिसीको सेगमेन्टमा यत्तिको चाहिँ मैले अरू बाइकहरूमा भेटिनँ, त्यही भएर मैले यो लिएँ पनि र म आजसम्म एकदमै खुसी पनि छु है। र एडभान्टेजहरू त अब ओभरअल अहिलेसम्ममा केही भएको पनि छैन होइन, जस 24,000 25,000 कुद्दाखेरि है। र एउटा म्यानुफ्याक्चर डिफेक्ट भएको कारणले गर्दाखेरि होला सायद 2-3 महिना अगाडि एउटा दाई भनौँ, एउटा दाई हो कि साथीले एउटा पोस्ट गर्नुभएको रहेछ सेकेन्ड ह्यान्ड बाई एन्ड सेल्समा, तपाईँको एउटा सक यो च्यासिस छ नि तपाईँको यताबाट भाँचेर झरेको है, त्यो पनि मैले सुनेको थिएँ होइन। तर मेरो चाहिँ त्यस्तो केही पनि भएको छैन, सायद अब उहाँले कम्पनी क्लेम गरेर यताउति गरेर जस उहाँले लिनुभएछ, जस नयाँ बाइक दिनुभएछ कम्पनीले भनौँ, च्यासिस बनाएर हो कि नयाँ दिनुभएछ उहाँलाई चाहिँ है। तर मेरो चाहिँ आजसम्मको आजको टिल आजको सम्मको डेटसम्ममा केही भएको पनि छैन र एकदम म जस्ट ह्याप्पी नै छु भनेर भनौँ न है। अब यसको एडभान्टेजहरूको बारेमा अरू पनि कुरा गर्दाखेरि जुन यो कलर फिनिसिङ छ नि है, तपाईँको 24,000 25,000 गुड्दाखेरि तपाईँको साइन बाइकको हेर्न सक्नुहुन्छ, बजाजको 125 चाहे एनएसको हेर्न सक्नुहुन्छ है। यो एनएसकोमा यस्तो यस्तो साइड गार्डहरूमा दायाँ बायाँ मैले देखेँ है, तपाईँ खिया लाग्ने समस्या दायाँ बायाँ हुँदो रहेछ क्या होइन, यसमा छैन क्या है, यसमा छैन है टिल now होइन। यो तपाईँको कलर फिनिसिङ छ नि, यो भित्रको क्या, यो इन्जिनको यो भयो होइन, अनि तपाईँको यो भयो है, यो क्वालिटीहरू फेडेड भएर जाने, जुन हामीले सर्भिसिङ गर्दाखेरि लिक्विडहरू युज गर्छौँ नि होइन, हामीलाई ड्युरेबिलिटी भने त्यस्तो हो क्या। यो कलर फिनिसिङ मलाई एकदम राम्रो लाग्यो क्या। मैले 125 सेगमेन्टमा यतिको प्राइस क्वालिटीमा दिइरहेको छ, सायद मेरो विचारमा यो कलर फिनिसिङहरू पछि तपाईँको जुन हामीले लिक्विडहरू युज गर्छ त्यसले अलिकति नराम्रो होला कि भनेर मलाई लागेको थियो होइन, तर यसमा केही पनि छैन है। मलाई त्यो एउटा राम्रो पक्ष लागेको है यसको चाहिँ। यो जुन फिनिसिङ छ होइन एकदम बेटर है, एकदम बेटर, अहिलेसम्म पनि जस्ताको त्यस्तै छ है। यो जुन इन्जिनहरूको कलर फिनिसिङहरू हुन्छ होइन, यस्तो यस्तो फिनिसिङहरू चाहिँ मलाई एकदम राम्रो लागेको है। जस्तै तपाईँको अब यो भनौँ न तपाईँको साइलेन्सर पाइपको जुन यो छ नि एकदम अरूको फेडेड भएर जान्छ कि, यसको टिल्न तातिएपछि फेडेड हुन्छ होइन, म्याट ब्ल्याक म्याट ब्ल्याक भन्छ होइन, तर फेडेड भएको कारण अरू बाइकको छ तर यसको चाहिँ छैन है। तपाईँको जुन यो भित्रको कलरहरू फिनिसिङ हुन्छ नि मलाई एकदम राम्रो लागेको है। हुन त यो अब एउटा भनौँ एउटा ड्रम ब्रेक मात्र हो, तर 125 सेगमेन्टमा तपाईँको यतिको दिन्छ भने पनि यतिको प्राइस क्वालिटीमा तपाईँको दिएको छ भने धेरै राम्रो हो। किनभने एउटा तपाईँको यता किक स्टार्ट पनि दिएको नै छ है। अब इन्डियामा तपाईँको किल स्विच छैन, तपाईँको यहाँ किल स्विच पनि छ होइन। र प्लस अब अगाडि एउटा डिस्क ब्रेक मात्रै भयो है। टायर साइज पनि 125को सेगमेन्टमा तपाईँको ओभरअल तेल दिनेलाई यतिको हलुको र यतिको बनावट छ नि जुन टायर साइज त्यो एकदम सही छ है। र प्लस अब अर्को कुरा गरौँ, मलाई यसमा मन नपरेको डिसएडभान्टेजको बारेमा कुराहरू है। जस्तै तपाईँको यसमा यो एउटा दिएको छ जुन यो अब यसो कागजपत्रहरू पनि हाल्न मिल्छ, दायाँ बायाँ हाल्न मिल्छ, स्पिड सिट हो निकाल्न मिल्छ होइन। तर यसमा राख्ने चाहिँ के है तपाईँको अलिकति ठुलो बनाइदिएको भए अलिकति बेटर हुन्थ्यो कि भन्ने कुराहरू हो होइन। तर ओभरअल कहिलेकाहीँ अब कहीँ जाँदै हुनुहुन्छ होइन, कहीँ हेलमेट सेलमेट राख्नु छ भने हेलमेट यहाँ अड्काएर राख्न पनि मिल्यो, तपाईँको एउटा सानोतिनो ब्लू बुक पनि राख्न मिल्यो। अब मोबाइल त अब यहाँ सकेसम्म नराखौँ होला, क्र्याक स्र्याक हुनसक्छ होइन, तर सकेसम्म यो एउटा अलिकति ठुलो बनाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ फिल लाग्छ मलाई। अब डिसएडभान्टेज त खासै होइन, त्यही पनि है। र जुन यो तपाईँको यो सिट क्वालिटी छ नि है एकदम राम्रो छ है। पछाडिको मान्छेलाई प्लेन सिटलाई पनि तपाईँ यदि के गरेर लङ राइड जाँदै हुनुहुन्छ होइन, 100-150 किलोमिटर वारपार गर्नु छ भने पनि पछाडिको सिटलाई मान्छेलाई पनि प्लेन मेन कुरा यस्तो हो नि त। अब जति पनि अहिले नेकेड सिरिज बाइकहरू आइरहेको छ साथीहरू, जुन राइडरलाई पोजिसनलाई मात्र राम्रो के तपाईँको है, ह्यान्डलिङ स्यान्डलिङ कर्नरिङ यताउति गर्न राइडर पोजिसनलाई चाहिँ राम्रो। तपाईँको यो पछाडि प्लेन सिटलाई चाहिँ एकदमै बकवास के, खुट्टा दुख्ने झमझमाउने दायाँ बायाँ हुन्छ कि, त्यो चाहिँ यसमा छैन है। त्यो एउटा राम्रो पक्ष लागेको हो। कलर फिनिसिङहरूदेखि लिएर यो तपाईँको बस्ने पोर्सनदेखि लिएर है, तपाईँको साइड लाइट पनि हेलोजन ठिकै छ है, not bad होइन। तपाईँको अगाडि लुक्सदेखि लिएर लाइट चाहिँ भिजिबिलिटी अब 125 सेगमेन्टको अनुसार चाहिँ अलिकति बढी हुनुपर्ने हो रातिको टाइममा, त्यो चाहिँ अलिकति कम छ है, त्यो चाहिँ अलिकति कम छ होइन। र कतिले सोध्नुहुन्छ मलाई यो अफरोडको लागि जान मिल्छ कि मिल्दैन होइन, म डेली अफरोड दाइ 100-150 किलोमिटर गर्छु, म गरौँ कि नगरौँ, किनौँ कि नकिनौँ भनेर भन्नुहुन्छ कि। तर म चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ नकिन्ने भनेर भन्छु, अफरोड मात्र गइराख्ने हो भने है। अलिअलि अब दायाँ बायाँ कहिलेकाहीँ 2-3 किलोमिटर गइराख्नुपर्छ, 10 किलोमिटर 15 किलोमिटर गइराख्नुपर्छ भने चाहिँ ठिक छ। किनभने काठमाडौँको बाटो भक्तपुर ललितपुर तपाईँ देख्न सक्नुहुन्छ अफरोड नै छ क्या प्रायः जसो है। अहिले त अलिअलि कुनै कुनै ठाउँमा बनाएको छ होला, त्यो पनि जामले त अब कुदाउनु सकिन्न क्या अरे होइन। त्यही भएर अफरोडको लागि चाहिँ म विशेष प्रायोरिटी दिन, प्राथमिकता दिन्न भनेर भन्छु है। र अर्को डिसएडभान्टेजको बारेमा कुरा गरौँ यसमा होइन। डिसएडभान्टेज चाहिँ अब अहिलेसम्ममा मैले त्यस्तो केही भेटेको छैन अहिलेसम्ममा चाहिँ टिल now है। यसमा एउटा नराम्रो पक्ष के लागेको छ भने पहिला पहिला भए नयाँ किन्दाखेरि तपाईँको भाइब्रेसन खासै हुँदैन थियो है, अहिले चाहिँ 60-70 पुगेपछि भाइब्रेसन भएको छ है। भनौँ न तपाईँको यो चाहिँ तपाईँको 2000 किलोमिटर अहिले 24,000 भइसकेको छ, 2000 21,000 पुग्दाखेरि नै अलिअलि भाइब्रेसन सुरु भएको छ है 50-60मा है। र कतिजना सोध्नु पनि हुन्छ कि तपाईँको यो ठुल्ठुलो गाडी आउँदाखेरि अलिकति हलुको भएर अनि सिधा जाँदाखेरि अलिकति बत्तिने सम्भावना छ कि छैन भनेर सोध्नुहुन्छ क्या, त्यो पनि छैन है खासै। त्यो चाहिँ अब तपाईँले राइडरहरूले कसरी डिपेन्ड गर्छ है चलाउनमा है। अब ठुल्ठुलो ट्रक गएको छ भने उसलाई अब ओभरटेक गर्नु त भएन, कहिलेकाहीँ उसले आयो बेला आफूले साइड दिएर पनि जानु पऱ्यो, किनभने 125को सिसीको सेगमेन्टको बाइक हो, उनीहरूलाई अब यसो टप्नी सप्नी दायाँ बायाँ गर्नु चाहिँ हुन्न जस्तो लाग्छ है मलाई चाहिँ है। र अर्को कुरा 40 र 45 माइलेज दिनै हालेको छ काठमाडौँको त्यस्तो कोर सिटीको बाटोमा पनि होइन, त्यो बेटर पार्ट हो है। तपाईँको मिटर कन्सोल यस्तो भिजिबिलिटी राम्रो छ होइन, पछाडिको तपाईँको भिजिबिलिटी पनि राम्रो छ, पछाडिको यो ऐनाको पनि होइन, हामीलाई चाहिने भनेको त्यही हो। र यो जुन मोबाइल टाइपको डिस्प्ले छ, भिजिबिलिटी दिउँसो होस् या राति होस् पर्फेक्ट छ है। त्यसो भएर ओभरअल 24,000 किलोमिटर गुडिन्जेलसम्म मैले के के चेन्ज गरेँ त, अब म त्यो कुराहरू गर्छु है। एडभान्टेज पनि मैले राम्रोसित भने तपाईँहरूलाई, डिसएडभान्टेज मलाई केही पनि छैन यसमा, केही पनि छैन है। अहिलेसम्ममा म एउटा पर्फेक्ट बाइक भनेर भन्छु, सिटिङ पर्सनदेखि लिएर पछाडि प्रिन्स हेडलाई बस्नलाईदेखि लिएर साइड गार्डदेखि लिएर गियर क्वालिटीको जुन यो गियर हान्दाखेरिको टचअप छ त्यो पनि सही छ। तपाईँको जुन यो ग्राउन्ड क्लियरेन्स पनि ओभरअल तपाईँको काठमाडौँको सिटी राइडको लागि एकदम बेटर छ। चाहे भक्तपुर जानुहोस्, तपाईँ पाटन जानुहोस्, एकदम बेटर छ। सक पनि यो अगाडिको पनि ठिकै छ, पछाडिको पनि तपाईँको मोनोसक दिएको छ जुन एडजस्ट तपाईँले एडजस्ट गर्नु सक्नुहुन्छ आफूलाई चाहेको, तर त्यो पनि खासै ठुलो कुरा त होइन है, जस्तो छ त्यस्तै रहिरहन पनि ठिक जस्तो लाग्छ है मलाई चाहिँ है। र अर्को कुरा गर्नुपर्दाखेरि एडभान्टेज डिसएडभान्टेजको कुराहरू गरौँ होइन। तपाईँको यो जुन इन्डियातिर देखेको नि मैले धेरैको है, अब एउटा त्यो भनौँ न फाइबरकै आउने हो सबै होइन, यो चाहिँ तपाईँको फाटेर आउने सक्ने चान्स बढी छ भनेर भन्थ्यो है। जुन यो ग्यापिङ छ नि होइन, त्यो चाहिँ अलिकति लाग्छ कि होला कि भन्ने फिल भएको थियो कि मलाई, तर छैन है अहिलेसम्म है। मेरोमा त छैन, अरूको कतिको छ होला सायद है, यदि छ भने चाहिँ कमेन्ट डाउन बिलो है साथीहरू है। र पछि यो फाइबरकै आउने हो होइन, एउटा चार्जिङ पोर्ट पनि अब छँदैछ क्यारे अभाइलेबल, जुन 125 सेगमेन्टमा रेयर नै हो है, त्यो पनि बेस्ट पार्ट हो। यसमा चार्जिङ पोर्ट पनि छँदैछ क्यारे। अब मैले के के चेन्ज गरेँ त है, चेन्ज गरेको भनेको मैले यो तपाईँको क्लचको तार चेन्ज गरेँ दुईचोटि है, त्यो पनि नर्मल तपाईँको 250 250मा आइ नै हाल्छ है, बढीमा म्याक्सिमम् 300 पर्ला राम्रो खाले हाल्नुभयो भने। र आफ्टर मार्केट सामानहरू पनि यसमा पाइन्छ, त्यही भएर यसो मिलाएर राख्न सक्नुहुन्छ। यो दुईचोटि मैले चेन्ज गरेँ होइन। र प्लस मैले एउटा अलिकति हर्न चाहिँ अलिकति तपाईँको सानो लगाएको कारणले गर्दाखेरि है, यो त अब अलिकति कोठामा अलिकति लाउडै आयो होला है, अलिकति सानो भएको कारणले गर्दाखेरि एउटा मैले यहाँ हालेको थिएँ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बिग्रेर अस्ति अराउन्ड तपाईँको 350को हालेको थिएँ मैले, तपाईँको 15-20 दिन, एक वर्ष जस्तो नै चल्यो होला। पछि अनि मलाई अब त्यो बिग्रेको कारणले गर्दाखेरि हाल्न पाएको छैन। यो चाहिँ अब कम्पनी फिटेड नै हर्न हो क्या अरे, त्यो चाहिँ मैले निकालेर फालिदिएँ अर्को चाहिँ। र प्लस अनि अर्को एउटा कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ अस्ति कहाँ जाँदाखेरि मैले यहाँ घरबाट बाहिर निस्किराखेको थिएँ, त्यति बेला तपाईँको त्यो किला छिरेर तपाईँको टायर एउटा चाहिँ बिग्रियो होइन, बिग्रियो भनौँ न, त्यो युजलेस नै भयो क्या है। त्यही भएर मैले एउटा नयाँ टायर चेन्ज गरेँ, 3500मा 3600मा चेन्ज गरेँ यो टायर चाहिँ। ओभरअल टायर राम्रै थियो, बेकारमा तपाईँको चेन्ज गर्नुपर्ने जस दशा लाग्यो भनौँ न त्यति बेला। तपाईँको अगाडिको टायर हेर्न सक्नुहुन्छ, 24,000 किलोमिटर गुन्जेसम्म पनि यतिको ग्रिप छैन क्या अरे, यो अझै ठिक छ होइन। त्यसरी नै पछाडिको टायर पनि ठिकै थियो क्या अरे, त्यसमा किला छिरेको भएको कारणले गर्दाखेरि मैले यो टायर चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आयो। र अर्को कुरा गर्नुपर्दाखेरि मैले चेन्ज पकेट तपाईँको 22,000 किलोमिटर कुदिसकेपछि प्रिभियस सर्भिसिङमा तपाईँको चेन्ज पकेट एउटा फेरि त्यो चाहिँ 3500को हो, 3500 यो तपाईँको टायर, 3500 यो भइहाल्यो। दुईचोटि क्लच तार चेन्ज गरेँ। अनि त्यसपछि तपाईँको त्यति नै हो, मैले योभन्दा बाहेक अरू यो बाइकमा चेन्ज गरेको केही पनि छैन है साथीहरू, केही पनि छैन है। अब यो आफ्टर मार्केट यो राखेको मडगार्ड राखेको त्यो भने अब आफ्नो छुट्टै पैसा भइहाल्यो होइन, त्यस भएर यसमा केही पनि राखेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यस्तो टाइपको कि त तपाईँ अरू बाइकमा पनि पाउनुहुन्न है, देख्न सक्नुहुन्छ। यो पनि बेस्ट पार्ट हो, राम्रो हो होइन। त्यही भएर कतिजनाले सोध्नुहुन्छ कि ल्याउँ कि नल्याउँ होइन, र म चाहिँ के भन्छु भने होइन, चाहे सानो उमेरको मान्छे होस् भनौँ न मिड एज होइन, अलिकति ठुलो उमेरको मान्छेहरू होस् होइन, तपाईँलाई यो टिभीएस रेडर चाहिँ बाइक चाहिँ सिटी राइड मात्रै किन्दै, सिटी राइडको लागि मात्र हो भने चाहिँ बेस्ट बाइक है, बेस्ट। किनभने यसको एक्जस्ट साउन्ड पनि सुनिहेरौँ। अब जस्तो तपाईँ यो अन गर्नुभयो होइन, न्युट्रलमा छ है, देख्न सक्नुहुन्छ, वान टच स्टार्ट है। मैले 2 दिन भयो यसरी राखि नै राखेको छु, वान टचमा यसरी मजाले स्टार्ट हुन्छ है। तपाईँको यो पछि चाहिँ राम्रो हो क्या है। फेरि पनि देखाउँछु म, मैले अन गरेँ, किल स्विच अन गरेँ, वान टच है। अब साउन्ड त मैले भन्नै पर्दैन है, अझै कोठाभित्र भएको कारणले गर्दाखेरि अलिकति अझै बल्की साउन्ड आएको होला है। साउन्ड त अब टिभीएसको ज्यादातर यस्तै देशी टाइपको हुन्छ नि, रेप गर्न पनि मजा आउने टाइपको पनि छ यसमा होइन। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने होइन, एडभान्टेज पनि भने मैले, डिसएडभान्टेज पनि भने। अब अहिलेको तपाईँको प्राइसको बारे कुरा गरौँ। टिभीएस रेडर चाहिँ नेपालमा अहिले तपाईँको 2,65,000 छ है। र तपाईँ यदि के गरेर सिटी राइड मात्र गर्दै हुनुहुन्छ भने चाहिँ यो ठिक हो है। र यदि तपाईँहरू अब कहिलेकाहीँ होइन 100-150 किलोमिटर वारपार गर्नु छ भने पनि त्यो पनि ठिक हो होइन। तर त्यो चाहिँ अलिकति राम्रोसित मेन्टेन गरेर चलाउनु होला होइन। बाहिर जाँदाखेरि अलिकति रेप गर्दाखेरि अलिकति भाइब्रेसन आउन सक्छ, त्यो त स्योरै हो नि होइन। 125 सेगमेन्टको हो, तपाईँको हेर्दाखेरि बल्की पनि छ होइन। बस्दाखेरि अलिकति राम्रो पनि छ होइन। तपाईँको 5'2देखि 5'5", 5'6देखि लिएर हाइट हुने मान्छेहरूले पनि मजाले कभर गर्न सक्नुहुनेछ होइन। र तपाईँको प्राइस पनि 2,65,000मा यतिको के भन्छ फिचर्सहरू तपाईँले भेटिरहनु भएको छ होइन, त्यो बेस्ट पार्ट हो है। सरी है, अहिले मैले अर्को दुईवटा कुरा भन्न बिर्सेँ। मैले दुईचोटि एयर फिल्टर पनि चेन्ज गरेको छु है, 450 450को है। अनि 850को जहिले पनि मोबिल हाल्ने गर्छु र राम्रो खालको, त्यही भएर 1500 किलोमिटर तपाईँको 1600 किलोमिटरमा मैले चलाउँदाखेरि पनि मजाले कभर गर्न सक्छु है। त्यो पनि भनिदिइहाल्नु न, अहिले बिर्सेको थिएँ नि त साथीहरू है, कहिलेकाहीँ बिर्सिन सक्छ होइन। त्यही भएर यदि तपाईँहरू किन्दै हुनुहुन्छ भने सिटी राइडको लागि चाहिँ एकदम उपयुक्त बाइक भनेर भन्छु म है। तपाईँको डाँडा काँडा पनि जान सक्छ, नसक्ने त होइन, तर अलिकति 125 सेगमेन्टको भएको कारणले चाहिँ अलिकति लोड बेसी होला कि सक पनि, किनभने यसको अलिकति सानो छ नि त, देख्न सक्नुहुन्छ है। त्यही भएर अब अलिकति केयर गरेर माया गरेर आफ्नै हो भने जस्तो ठानेर किनिसकेपछि यदि तपाईँहरूले maintain time to time up to date, तपाईँले टाइम टु टाइम सर्भिस गरेर टाइम टु टाइम होइन, घर टु अफिस, अफिस टु घर गरेर शनिबारको दिन एक चट्ट लाएर बुढी बच्चा लिएर नगरकोट होइन, कहिलेकाहीँ भक्तपुर, अनि तपाईँको कहिलेकाहीँ एकान्त कुना सिकाली डाँडाहरू, एकान्त कुनादेखि लिएर तपाईँको उता गोदावरीतिर जाँदै हुनुहुन्छ भने चाहिँ पर्फेक्ट बाइक है साथीहरू है, पर्फेक्ट एकदम। अलिकति माया गरेर चलाउनुहुन्छ तपाईँले, टाइम टु टाइम सर्भिस गरेर चलाउनुहुन्छ भने यतिको प्राइस पोइन्टमा तपाईँहरूले अलिकति लङ टर्मसिपको लागि किन्दै हुनुहुन्छ भने this one is for you है। ल साथीहरू, साइनिङ आउट। यति भन्दैमा मैले मेरो जति पनि मेरो पर्सनल एक्सपिरियन्स छ टिभीएस रेडरको, जुन 2 वर्ष अगाडि मैले पर्चेस गरेको थिएँ, मैले किनेको थिएँ, यदि तपाईँहरूलाई पनि किन्न चाहनुहुन्छ भने तपाईँहरूले यो ढुक्कसँग सिटी राइडको लागि भने चाहिँ किन्नु सक्नुहुनेछ है। यसमा कुनै दुई मात्रै छैन र कसैलाई सोध्नु पनि पर्दैन है, किनभने this one is perfect bike, एउटा फ्यामिली बाइक है, एउटा ह्याप्पी कस्टमर भएको म नाता, एउटा शान्तिनो भ्लगर भएको नाताले गरेर मैले आज यो भिडियो तपाईँहरूलाई माथि पेस गरेको छु। यदि सक्नुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला र यस्तै भिडियो कन्टेन्टदेखि लिएर प्राइस देखि लिएर सबै बाइक रिलेटेड भिडियोहरू म आगामी दिनमा ल्याउने नै छु। हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया ममता देखाइदिनु होला है त साथीहरू। Signing out, thanks for watching, bye bye.